सधैँ जस्तो घर छोडेर गइसके पछाडि घरमा फर्किरहन्थे उनी। तर आज यो नियति उनीले घर यसरी छोडे कि घरमा कहिले पनि नआउने गरिकन गए। घरमा बुढी आमा, 85 वर्षीय बुढी आमालाई जिन्दगीमा सबैभन्दा ठुलो पिर परेको छ अहिले। दाई भाइ, इष्टमित्र र छरछिमेकलाई समेत एकचोटि सम्झिएनन् उनले र घर छोडेर असोजको 24 गतेको राति निक्ले र कहिले पनि फर्केर आएनन्। परिवारले धेरै खोज्यो। अन्तत माघको 3 गते सल्यान जिल्ला स्थित शारदा नगरपालिका वडा नम्बर 1 को मुना सामुदायिक वनमा उनले लगाएको कपडा अनि घडी चिनिसके पछाडि मात्रै उनको छोरीले आफ्नो बुवाको भएको दाबी गरिसके पछाडि मात्रै थाहा भयो उनी मृत भए अथवा उनको मृत्यु भइसकेको छ भनेर। अन्तत बाँकी के नै रहेन, बाँकी हड्डी मात्रै उनको हातमा पर्यो।
आदरणीय मनोहर मिडिया हेरेर बस्नुभएका दर्शकवृन्द, हार्दिक स्वागत छ। झन्डै 5 महिना अगाडि मोहोन कुमाई घरबाट हराउनु भएको थियो। असोजको 24 गते घरबाट हराइसके पछाडि उहाँको परिवारले हामीलाई जानकारी दिएअनुसार हामीले एक महिना पछाडि एउटा भिडियो निर्माण गऱ्यौँ। उक्त भिडियो निर्माण गरिसके पछाडि पनि मोहोन कुमाई सम्पर्कमा आउनु भएन अथवा कसैले पनि उहाँलाई भेटाइदिएन। नभेटाइसके पछाडि गएको माघको 3 गते उहाँ फेला पर्नुभयो मृत अवस्थामा। शारदा नगरपालिका वडा नम्बर 1 मुना सामुदायिक वनको एउटा अप्ठ्यारो जङ्गलमा भिरमा उहाँ मृत अवस्थामा फेला पर्नुभएको थियो। तर उहाँको अवस्था भने एकदमै नाजुक थियो भनौँ न। उहाँका त्यस्तो उहाँलाई चिन्न सक्ने अवस्था नै थिएन। उहाँको बाँकी रहेको केही हड्डीहरू र उहाँको घडी, त्यस पछाडि उहाँले लगाएको कपडाको आधारमा उहाँलाई चिनिसके पछाडि, उहाँको छोरीले चिनिसके पछाडि त्यहीबाट शनाखत गरियो र अहिले उहाँको घरमा छु म। यो कागखोला भन्ने ठाउँमा उहाँको घरको अवस्था तपाईँलाई देखाइसकेको छु मैले। घरको अवस्था, आर्थिक स्थिति भन्ने हो भने एकदमै कमजोर छ। उहाँको एकमात्र छोरा 7 वर्ष अगाडिदेखि चाहिँ इन्डियामा गएको, अहिलेसम्म पनि त्यस्तो खालको सम्पर्कमा हुनुहुन्न। आफ्नो बुबाको देहावसान भइसके पछाडि पनि यहाँसम्म कि उहाँलाई जानकारी छैन अहिलेसम्म, होइन?
जानकारी उसको कन्ट्याक्टै छैन, अरूसँग छ।
कन्ट्याक्ट नै छैन, यस्तो अवस्था छ। यदि उहाँको छोरा लक्ष्मण कुमाईले हेर्दै हुनुहुन्छ भने तपाईँले सम्पर्क गर्नुहोला घर परिवारसँग, अथवा यो भिडियोको आधारमा तपाईँले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो घरसम्म आउने वातावरण मिलाउनुलाई। तपाईँको बुवाको यसरी चाहिँ देहावसान भएको छ। तपाईँ आफ्नो छोरालाई उहाँले धेरै सम्झिरहनु भएको थियो अरे हामीले सुनेअनुसार, र उहाँले एकचोटि मात्रै पैसा पठाइदिइसके पछाडि उहाँ घर छोडेर कता जानुभयो भन्ने कुरा केही पत्ता नलागिसकेपछि मृत अवस्थामा झन्डै झन्डै 5 महिना पछाडि फेला पर्नुभयो महिनाको हिसाबले। र हाम्रो पुलिसको केस अनुसार, अनुसन्धान अनुसार पुलिसले गरेको 100 दिन, ठिक 100 दिन पछाडि मात्रै उहाँ त्यस्तो अवस्थामा फेला पर्नुभएको भन्ने कुरा छ। झन्डै यहाँबाट 5-7 किलोमिटर, झन्डै 10 किलोमिटरको हाराहारीमा यो घरबाट त्यो घटना भएको ठाउँ त्यति जति होला अनुमानित, त्यति सम्मको टाढाको जङ्गलमा उहाँ मृत भेटिनु भएको थियो। छोरालाई यो खबर पुग्छ भने जसरी हुन्छ तपाईँ सम्पर्कमा आउनुहोला भन्ने खालको परिवारको कुरा छ। र उहाँको घरको अवस्था भन्ने भने निकै नाजुक छ। उहाँको 84-85 वर्षको आमा हुनुहुन्छ। आमा ले छोराको अवस्था यस्तो भइदिँदाखेरि आमालाई पनि पिर परेको छ, दुःख लागेको छ। यस्तो अवस्थामा दुःख नलागोस् पनि कसरी। अनि उहाँको श्रीमतीलाई त्यस्तै किसिमको पीडा भएको छ र छोराछोरी र सम्पूर्ण परिवारलाई एउटा खालको सन्नाटा छाएको छ। अवस्था हेर्ने हो भने यो कागखोला जस्तो ठाउँमा उब्जनी हुँदैन, खेतीपाती हुँदैन। उहाँको खेतपातीको नाममा यही बाँझो जमिन छ र पानी पर्दैन, यस्तो अवस्था छ। उहाँको घरमा खास भन्ने हो भने खानालाई अहिले एक किसिमको पूर्ण रूपमा चाहिँ त्यस्तो चिजहरू छैन अझै।
6 महिना पुग्दैन।
अब कतिपयहरूले अलिकति सामान्य सामान्य सहयोग पनि अब चामलहरू ल्याइदिने पनि गरिदिनु भएको रहेछ, यो सुन्नमा आएको छ। आर्थिक पनि सङ्कलन गरिरहनु भएको छ, सबैजना एउटा गाउँको सदस्यहरूले गरौँ न भन्ने हिसाबले त्यसरी गर्नुभएको छ। तपाईँले यो परिवारको लागि केही सहयोग पनि गर्न चाहनुहुन्छ भने आफ्नो ठाउँबाट कृपया सहयोग गर्नुहोला। अब यो घरमा भनेको उहाँको श्रीमती मात्रै हो बसेको। अब उहाँको छोरा 7 वर्षदेखि बेपत्ता हुनुहुन्छ, अहिलेसम्म उहाँ पनि सम्पर्कमा आउनुभएको छैन। आफ्नो बाबाको मृत्यु हुँदासम्म उहाँले सम्पर्क गर्नुभएको छैन भनेपछि अहिले कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, उहाँलाई त्यतिको जानकारी पनि छैन। र म उहाँको छोरीसँग योभन्दा अगाडिको भिडियोमा पनि पार्वती चलाउनेसँग मैले कुराकानी गरेको थिएँ। जस्तो तपाईँको बुवालाई जुन दिन भेट्नुभयो, तपाईँले कसरी भेट्नुभयो, कसरी चाहिँ जानकारी पाउनुभयो सुरुमा? तपाईँले अगाडितिर फर्केर कुरा गरिदिनु होला।
सुरुमा फोन आयो मलाई, त्यसपछि गएँ म, गएर चाहिँ कपडा र घडी थियो, अनि बुवा अनि नचिन्ने अवस्थामा हुनुहुन्थ्यो।
हजुर हजुर, तपाईँलाई जानकारी कसले दियो?
जानकारी घाँस गयाले भन्ने हो कि भाइलाई भन्ने हो कि तिनीहरूले दिए।
हजुर
कसलाई विमलालाई, विमला बुढाथोकीले जानकारी दिनुभयो।
हजुर,
त्यसपछि त्यहाँहरू जानुभयो, त्यहाँ गइसकेपछि अनि भाइहरू गए, गइसकेपछि भाइहरूले मलाई फोन गरे, गएर अनि म गएँ। त्यसपछि अनि बुवाको घडी अनि हाफ कट्टु, त्यसपछि भेस्ट अनि बुवाको हड्डी नदेखिने नचिनिने अवस्थामा हुनुहुन्थ्यो। त्यसपछि कपडा लिएर चिने, त्यसपछि सबैलाई जानकारी भयो। अनि पुलिसहरू पनि जानुभयो, माथिबाट जिल्लाबाट पनि डाक्टरहरू जानुभयो पोस्टमार्टमको लागि। त्यसपछि अनि फेरि सब भेला भयो, अनि त्यसपछि ल्याइयो।
तपाईँले आफ्नो बुवालाई कपडाको आधारमा र घडीको आधारमा चिन्नुभयो।
त्यसको आधारमा चिनेँ मैले त बुवालाई। त्यसपछि चिन्यो अनि सबैलाई फोन कन्ट्याक्टमा ल्याइयो अनि गइयो।
हुन त योभन्दा पहिला पनि मैले तपाईँसँग र तपाईँको परिवारसँग कुरा पनि गरेको थिएँ, तर घरबाट जाने बेलामा म यस्तो ठाउँमा जान्छु भनेर केही भन्नुभएको थिएन?
मसँग चाहिँ बुवाको र मेरो भेट 18 गते भयो।
हजुर
18 गते भयो र अनि त्यसपछि म यहीँ माथि आएको थिएँ।
हजुर,
आएर चाहिँ भन्नुभयो बुवाले, अब लैजा यो टुन ढालेर दार लैजा, तँलाई चाहिन्छ भनेर भन्नुभयो। त्यसपछि म 25 गते दार बिहान लिन आएँ। अनि बुवा 24 गते राति घरबाट निस्किनुभयो असोज 24 गते।
घरबाट निस्किनुभयो। हजुर।
त्यसपछि चाहिँ म आएँ। अनि आमालाई पनि थाहा भयो त्यतिखेर। आमालाई सोद्धा चाहिँ हिजो निस्किया, हिजो त यहीँ थिएँ अनि आज छैनन् तेरो बुवा, अनि हिजो राति निस्किया हुन् अनि भनिन् आमाले। त्यसपछि चाहिँ सबैलाई थाहा भयो। दसैँको दिन खोज्न पनि गइयो, भेटाइएन। त्यसपछि तिहारमा पनि त्यस्तै भयो। अनि त्यसपछि बल्ल चाहिँ माघ 3 गते फेला पऱ्यो बुवाको लास।
दर्शकवृन्द, तपाईँले सुन्नुभयो, असोजको 24 गतेको रातिमा घरबाट निक्लिसके पछाडि सदैव जसो उहाँ यसरी जाने गर्नुहुन्थ्यो, आउनुहोला भन्ने पर्खाइमा बस्दा बस्दै अन्तत उहाँको अवस्था यसरी चाहिँ फेला पर्यो, जो चाहिँ चिन्नै नसकिने अवस्थामा उहाँ फेला पर्नु भएको छ। यसमा बोल्नै सक्ने अवस्था छैन। बुवाको अवस्था एउटा भनौँ न एउटा घरको मुलीको त्यस्तो अवस्था भइसकेपछि घर परिवारलाई एक किसिमको गाह्रो त भइ नै हाल्छ। यस्तो अवस्थामा पनि तपाईँले यो परिवारको लागि सहयोगका हातहरू फैलाउनलाई भन्न चाहन्छु। तपाईँले जहाँ हुनुहुन्छ, जुन ठाउँबाट हेरिदिनुहुन्छ, उहाँलाई चाहिँ सहयोग गर्नुहोला। यो परिवारको आर्थिक अवस्था निकै कमजोर छ। उहाँको परिवारको नाममा अब घरमा एउटा श्रीमती मात्रै हुनुहुन्छ, उहाँले गर्न सक्ने केही होइन। जमिन बाँझो छ, पानी पर्दैन, यस्तो अवस्था छ र उहाँले गर्न सक्ने अवस्था पनि छैन। अब झन् उहाँ पति वियोगमा पनि हुनुहुन्छ। म बिस्तारै यहाँ उहाँको आमासँग पनि केही कुराकानी गर्छु। जस्तो आमा, तपाईँको छोरा तपाईँसँग कतिको बस्ने गर्नुहुन्थ्यो?
बस्ने त अनि कहिले कहिले अनि म अनि माथि फेरि बस्ने नि एक्लै एक्लै, कहिले जिउला बस्ने नि म, कहिले घर, एकै ठाउँ चाहिँ बस्ने।
हजुर हजुर हजुर।
अब यस्तै कुराकानी हुन्छन्।
कुराकानी भएन,
केही मैले त्यो निस्किया दिनबाट अघिबाट मैले त्यसलाई भेटाउँदै भेटाइनँ। मैले त्यसमा एउटा कुरो गर्न सकिनँ भएन।
कुरो गर्नु भएन।
आफूले पाली ताली सम्झिन नि कसरी पाल्या छोराछोरी हो, पाली तालिन।
हजुर
आज मलाई आज आउला भने भोलि आउला भने, आज आउँछ भन्छु भोलि आउँछ भन्छु, जहिले त्यस्तै जाँदाखेरि त गइन्छु जै एक बेला बरङ्ग जान्छु, फेरि मलाई घरमा मन फर्किन्छ भन्थ्यो क्या। दुई तिन फेरा त्यस्तै फर्किन आयो हो। त्यो तिन फेरा फर्किन आउँदाखेरि आउला भन्ने भयो कि हामीलाई, आज आउला भन्छौँ भोलि आउला भन्छौँ, आज आउला भोलि आउला भन्दा भन्दै त्यो त एउटै गएको छ, एउटै घरबाट निस्केको छ बाबु, हामी के गरौँ।
हजुर हजुर।
दर्शकवृन्द, उहाँले आफ्नो आमासँग मलाई कहिलेकाहीँ त्यस्तो खालको होइन शरीरमा त्यस्तो खालको बरङ बरङ त्यस्तो खालको हुन्छ र म यसरी चाहिँ निक्लेको हुँ र आइहाल्छु भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो भन्ने खालको कुरा गर्नुभयो। र अहिले तपाईँ झन्डै 84-85 वर्षको पनि भइसक्नु भएको छ होइन।
हजुर
अब यो छोराको यस्तो अवस्था, बुहारीको यस्तो अवस्था, अब उहाँको घरमा खाने राम्रोसँग अन्न पानी छैन होइन।
छैन।
उहाँहरूलाई तपाईँले हेर्नु भएको छ कि के छ तपाईँको अवस्था? तपाईँलाई हेर्नुपर्ने अवस्था छ के छ अहिले?
हजुर हेर्ने त छोरोले हेर्ने अवस्था त हो मेरो, हो कि होइन?
हो हजुर, हो
जति छोरा 12 बाई छोरा पनि मलाई छोराले हेर्ने अवस्था त हो, आफूले गर्न सकिँदैन, के गर्ने?
हो हजुर
छोरीको आश त भयो मलाई, छोराबुहारीको आश गर्न दिनन् खला भन्ने।
हजुर
त्यही त छोराबुहारीले अब यतिसम्म छोराबुहारीले हेर्ने त भइहाल्छ त, हेरेका छन् छोराबुहारीले।
हजुर हजुर। दर्शकवृन्द, तपाईँले सुन्नु नै भयो उहाँको यो 84-85 वर्षको आमाको अवस्था। उहाँलाई नै अब पालन पोषण गर्ने बेलामा उहाँको छोराको अवस्था यस्तो भइदियो र उहाँको श्रीमती पनि हुनुहुन्छ नजिकमा। जस्तो दर्शकवृन्द, म उहाँको श्रीमतीसँग पनि कुराकानी गर्दैछु। तपाईँको श्रीमानलाई खोज्दा खोज्दै अन्तत तपाईँले आफ्नो श्रीमान यस्तो अवस्थामा भेटाउनु भयो। तपाईँ सुरुमा सुन्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेलामा? जस्तो तपाईँको श्रीमान फेला पर्नुभयो अरे यस्तो अवस्थामा भनिसकेपछि तपाईँ त्यो बेला कहाँ हुनुहुन्थ्यो? घरमै हुनुहुन्थ्यो कि अन्त कतै हुनुहुन्थ्यो?
म जिउला थिएँ।
जुला हुनुहुन्थ्यो। अब तपाईँको साथमा छोरा पनि हुनुहुन्न, छोरालाई सम्पर्क गर्नु भएन?
गरियो, अब फेला परेन, अब कन्ट्याक्ट गरे, अब भेटाएन, अब फोनै जाँदैन, के गर्नु?
अहिलेसम्म बुवा बितिसके पछाडि पनि उहाँसँग एकचोटि फोन भएको छैन।
छैन।
अब तपाईँ कसरी बस्नुहुन्छ?
के गर्ने अब, कसरी बस्ने हो, के खाने हो, के लाउने हो?
तपाईँको उब्जनी हुने खेती जमिन पनि छैन ठ्याक्कै अहिले,
छैन। बाँदरले खान्छन्,
पानी पर्दैन।
पानी पर्दैन।
दर्शकवृन्द, तपाईँ सुन्न सक्नुहुन्छ उहाँको चित्कार। उहाँको अवस्था एकदमै नाजुक छ। घरमा श्रीमान जसले चाहिँ केही गरेर साँझ बिहानको छाक टार्नेसम्मको काम गर्नुहुन्थ्यो, उहाँ नै अहिले यसरी चाहिँ नहुँदाखेरि एउटा परिवारमा सन्नाटा छाएको छ। र उहाँको छोरासँग, अझ विशेष गरेर उहाँले जन्म दिएको छोरा अहिले 7-7 वर्ष भइसकेको छ, घर छोडेर परदेशमा गएको, अहिलेसम्म उहाँ आउनुभएको छैन। लक्ष्मण कुमाई हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ? कृपया तपाईँको आमाको यस्तो अवस्था छ, घर परिवारमा यस्तो छ, तपाईँ जसरी हुन्छ यो भिडियो हेरिसके पछाडि तपाईँ यहाँसम्म आउनु होला, आफ्नो घरमा आउनु नै पर्ने हुन्छ। र घरमा आमाको अवस्था गम्भीर भएको छ, घरको अवस्था यस्तो छ, घर अब बर्खा लाग्यो भने चुने खालको छ, जग्गा जमिन छैन, बाँझो छ, घरमा आमाले कसरी चाहिँ गरेर खानुभयो होला भन्ने खालको सोचेर तपाईँ घरसम्म आइदिनु होला। यहाँ बोल्न सक्ने अवस्था नै छैन उहाँसँग र म आफै पनि एकदमै एउटा भनौँ न गाह्रो भएको छ। तपाईँ दर्शकवृन्द, मैले मोहोन कुमाई जो चाहिँ हराउनु भएको थियो उहाँको भिडियो निर्माण गरिसके पछाडि फेरि पनि उहाँकै घरमा आजको यो 9 दिनमा होइन 8औँ दिनमा छु म आज। सायद यो 8औँ दिनमा यहाँ आइरहँदाखेरि यहाँको अवस्था एकदमै दयनीय छ। घरमा अब मान्छेहरू आएर सहयोगी हातहरू आउनु भएको छ, केही सामान्य एउटा गाउँबाट सामान्य सामान्य किसिमको सहयोग गरौँ न भनेर चाहिँ
म लाग्दै जाँदा फोन गर्छु कि दाइ।
सहयोग भनेर चाहिँ छोडिदिनु भएको हुन्छ। त्यही भएर जसले जहाँबाट हेर्नुभएको छ कृपया उहाँलाई चाहिँ सहयोग गर्नको लागि यो परिवारलाई, अझ भनौँ उहाँको श्रीमतीको अवस्था यस्तो छ, उहाँलाई चाहिँ विशेष फोन सहयोग गरिदिनु होला भन्छु। र तपाईँले लक्ष्मण कुमाईलाई हेरिरहनु भएको छ र केही साथीहरूले सङ्घ साथीहरूले हेर्नुभएको छ भने तपाईँले उहाँ लक्ष्मण कुमाईसम्म पनि यो खबर पुर्याइदिनु होला। लक्ष्मण कुमाईले स्वयंले पनि हेर्नुभएको छ भने तपाईँको घरको अवस्था यो हो, तपाईँ जसरी हुन्छ घरसम्म फर्किदिनु होला कृपया भन्दै आजको यो श्रृङ्खलाबाट म बिदा हुन्छु। नमस्कार।